नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। मध्य प्रदेश सभाको सभामुखमा रामआशिष यादव विजयी भएका छन्। आइतबार मध्य प्रदेश सभामा रिक्त सभामुख चयनका लागि भएको निर्वाचनमा यादव विजयी भएका हुन्। सात दलीय गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक रामआशिष यादव र नेकपा एमाले प्रदेश सांसद त्रिलोकी प्रसादको सभामुखका लागि उम्मेदवारी परेको थियो। जम्मा खसेको 96 मतमध्ये यादवले 72 मत प्राप्त गर्दै विजयी हुँदा त्रिलोकी प्रसादले 24 मत पाए। निवर्तमान सभामुख रामचन्द्र मण्डल मङ्सिर 3 गते पदमुक्त भएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सिँगै मुलुक निर्वाचनमा होमिएको दावी गरेका छन्। ठूला राजनैतिक दलहरूले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको बेला उनले मुलुक निर्वाचनमा होमिएको दावी गरेका हुन्। आइतबार सिंहदरबारमा आफूले 100 दिन सम्पादन गरेका कामहरूबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले राजनीतिक दल, निर्वाचन आयोग, सरकार र जनता सबैतिर निर्वाचनको वातावरण छाएको पनि बताएका छन्। सरकारले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गरिरहेको जिकिर समेत उनको छ। साथै सञ्चार मन्त्री खरेलले सरकार जेनजी आन्दोलनको मर्म अनुसार अघि बढेको समेत दोहोर्याएका छन्। विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 65 जनाले पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेका छन्। काङ्ग्रेस संसदीय दलका अनुसार सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा इतर समूहका नेता डाक्टर शेखर कोइराला सहितका नेताले पुनर्स्थापना हुनुपर्छ भन्नेमा हस्ताक्षर गरेका छैनन्। काङ्ग्रेसका 8 निवर्तमान सांसदले मङ्सिर 23 गते नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरिसकेका छन्। निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे सहित सचेतक थिङ सांसदहरू दीपक खड्का, जावेद खातुन जागा, आशा विके, सीता राणा, शान्ति विक र नागिना यादवले रिट दर्ता गरेका हुन्। त्यही रिटमा पूरक बनाएर सोमबार बहुमत सदस्य सर्वोच्चमा जाने तयारीमा रहेको बताइएको छ। रास्वपा सभापति रवि लामिछानेलाई पार्टी केन्द्रीय कार्यालयमा स्वागत गरिएको छ। काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा उनलाई स्वागत गर्न कार्यकर्ता एवं शुभेच्छुकहरू पुगेका थिए। उनलाई बाजागाजासहित अहिले पार्टी कार्यालयमा स्वागत गरिएको थियो। भैरवा कारागारबाट छुटेर लामिछाने शनिबार मात्रै काठमाडौँ आइपुगेका थिए। स्वागतपछि बोल्दै लामिछानेले संसद पुनर्स्थापनाका लागि दौडधुप भइरहेको भन्ने सूचना आफूले पाएको भन्दै षड्यन्त्रको आँखा बन्द गर्न आग्रह गरेका छन्। आफूलाई जनताको शक्तिमा विश्वास रहेको बताएका उनले 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस गराएको दावी गरे। न्यायको लडाईँ अझै जारी रहेको उल्लेख गर्दै उनले आफ्नो अनुपस्थितिमा पार्टीको जिम्मेवारी सम्हालेका कार्यवाहक सभापति डीपी अर्याललाई धन्यवाद समेत दिएका छन्। अहिले केन्द्रीय समिति बैठक पनि सुरु भएको रास्वपाले जनाएको छ। लामिछाने 261 दिनपछि पार्टी कार्यालयमा पुगेका छन्। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले सोमबारदेखि देशव्यापी संयुक्त जेनजी आन्दोलन घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त समूहले आन्दोलनको घोषणा गरेको हो। सोमबार माइतीघरमा बिहान 11 बजे भेला भएर आन्दोलन गर्ने र आफूहरूको आन्दोलन शान्तिपूर्ण रूपमा हुने जेनजी अगुवा मिराज ढुङ्गानाले जानकारी दिएका छन्। भदौ 23-24 को आन्दोलन र यसले उठाएको मागप्रति सुशीला कार्की नेतृत्वको सरकारले बेवास्ता गरेको ढुङ्गानाको जिकिर छ। 100 दिनमा जनताले महसुस गर्ने गरी कुनै काम नभएको उनको टिप्पणी छ। साथै उनले कार्की सरकारले जेनजी आन्दोलनको मर्म नबोकेको, साथै समग्र युवाको नेतृत्व नगरेको भन्दै उनले सर्वपक्षीय सरकार गठनको माग गरेका छन्। सबै पक्षलाई विश्वासमा लिन सक्ने राजनैतिक नेतृत्व देशका लागि आवश्यक भएको ढुङ्गानाको भनाइ छ। आन्दोलन घोषणा कार्यक्रममा रविकिरण हमाल लगायत विभिन्न जेनजी अगुवाहरूको उपस्थिति थियो। राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कार्यवाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा बोल्दै सांसदहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न गरेका हुन्। एमालेकी सांसद सुमित्रा विशीले निर्वाचनमा समयमा हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न गरिन्। सरकारले संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन समेत उनको माग छ। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले स्थानीय तहमा जनताको सेवाको कामलाई सहज बनाउने गरी कानुन निर्माण गर्न सरकारलाई सचेत गराएकी छन्। सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले स्थानीय तहमा काम गर्न अप्ठ्यारो परेको तर्फ पनि उनले सरकारको ध्यान आकर्षण गराइन्। यता सरकारले विधायन ऐन कार्यान्वयनमा ध्यान नदिएको भन्दै आपत्ति समेत जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर बेदुराम भूषालले विधायन ऐन कार्यान्वयन गर्ने काममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। विधेयकको निर्माणमा गम्भीर हुन पनि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई उनको सुझाव थियो। कबाड व्यवसायीहरूले कबाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न माग गरेका छन्। कबाड व्यवसाय सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै काठमाडौँ महानगरपालिकाले कबाड सङ्कलन व्यवसायी, मजदुर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप समेत लगाएका हुन्। कबाड व्यवसाय सङ्घर्ष समितिका प्रतिनिधि ओमप्रकाश सिंहले कबाड व्यवसायीहरूले मुलुकमा सञ्चालित धातुजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको भए पनि काठमाडौँ महानगरपालिकाले व्यवसायमा अन्याय गरिरहेको बताए। कबाड व्यवसायले देशको व्यापार घाटा घटाउन, राजस्व सङ्कलन बढाउन र वातावरणीय सरसफाइमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उनको दावी छ। साथै उनले कबाड सङ्कलन व्यवसायी र मजदुरमाथि कुटपिट गर्ने, संरचना भत्काउने, सामान जफत गर्ने, साइकल खोस्ने, अपहरण शैलीमा मान्छे लैजाने तथा मानसिक त्रास सृजना गर्ने कार्य तत्काल रोक्न काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 19.92 ले गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 2595.10 बिन्दुमा ओर्लिएको हो। आज कुल 345वटा कम्पनीको 1,12,00,000 यता सेयर 70,000 पटक खरिद बिक्री भएका छन्, जसबाट कुल 4 अर्ब 52 करोड 87 लाख 15,671 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनीहरूमध्ये अधिकांशको सेयर मूल्य घटेको छ। कुल 207 कम्पनीको सेयर मूल्य ओह्रालो लाग्दा 43 कम्पनीको मूल्य मात्र बढेको छ भने 7 कम्पनीको मूल्य स्थिर रहेको छ। बजार ओह्रालो लाग्ने पनि केही कम्पनीका लगानीकर्ताले भने राम्रो नाफा कमाएका छन्। एसवाई प्यानलको सेयर मूल्य 9.99% बढेर सकारात्मक सर्किट लागेको छ। त्यस्तै सिटिजन्स र एसबीआई बैङ्कको डिभेन्चर 9.83% र 9.21% बढेका छन्। त्यसैगरी सिन्धु विकास बैङ्कको मूल्य सबैभन्दा धेरै 10% घट्दा नारायणी विकास बैङ्क 7.55% र अप्पर स्याङ्जे हाइड्रो पावर 7.45% घटेका छन्। आज बजारमा म्युचुअल फन्ड बाहेक सबै समूहका परिसूचक घटेका छन्। होटल समूहमा सर्वाधिक 1.63% घट्दा विकास बैङ्क फाइनान्स, जीवन बिमा र ट्रेडिङ समूहको 1% भन्दा धेरैले घटेका छन्। कारोबार रकमका आधारमा आज स्वस्तिक लघुवित्त शीर्ष स्थानमा रह्यो। यसको 13,05,28,728 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै Barahi hydro power, Sun Nepal life insurance र लुम्बिनी विकास बैङ्क पनि धेरै कारोबार हुने कम्पनीहरूको सूचीमा रहेका छन्। पुँजीगत लाभकर झन्डै दोब्बर सङ्कलन भएको छ। अघिल्लो आवकको तुलनामा आर्थिक वर्ष 2081-82 मा पुँजीगत लाभकर सङ्कलन झन्डै दोब्बरले वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81 मा 22 अर्ब सङ्कलन भएकोमा चालु वर्षमा 40 अर्ब 11 करोड सङ्कलन भएको छ। यो वृद्धि गत वर्षको तुलनामा उल्लेख्य भएकाले अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको सङ्केतका रूपमा लिइएको छ। आय आर्जनका सबै स्रोतलाई आयकरको दायरामा ल्याउँदै करको आधार विस्तार गर्ने उद्देश्यले विक्रम सम्वत 2058 देखि पुँजीगत लाभमा कर लगाउन थालिएको हो। यो कर व्यक्तिगत तथा संस्थागत दुवै तहमा लागू हुँदै आएको छ। पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा पुँजीगत लाभकर सङ्कलनमा उतार चढाव देखिएको छ। आर्थिक वर्ष 2077-78 मा यस वर्षमा 29 अर्ब 31 करोड सङ्कलन भएको थियो। आर्थिक वर्ष 2078-79 मा यो केही बढेर 30 अर्ब पुगेको देखिन्छ। तर आर्थिक वर्ष 2079-80 मा भने झन्डै आधाले घटेर 16 अर्ब 57 करोडमा सीमित भएको थियो। आन्तरिक राजस्व विभागका वार्षिक प्रतिवेदन अनुसार त्यस अवधिमा पुँजीगत लाभकर सङ्कलनमा ठूलो गिरावट आउनुका प्रमुख कारणमा रुस युक्रेन युद्धको प्रभाव, तरलता सङ्कटका कारण लगानी योग्य पुँजीको अभाव तथा विदेशी विनिमय सञ्चितमा आएको दबाव रहेका छन्। विदेशी मुद्रा सञ्चित जोगाउन सरकारले अपनाएका आयात नियन्त्रण सम्बन्धी नीतिगत उपायका कारण आर्थिक गतिविधि स्वस्थ हुँदा सेयर बजार र घर जग्गा कारोबारमा गिरावट आएको थियो, जसले पुँजीगत लाभकर सङ्कलनमा नकारात्मक असर पारेको विश्लेषण गरिएको छ। हाल भने आर्थिक गतिविधिमा क्रमिक सुधार देखिन थालेसँगै सेयर तथा घर जग्गा कारोबारमा सुधार आएको र यसको प्रत्यक्ष प्रभाव पुँजीगत लाभकर सङ्कलनमा देखिने प्रतिवेदनमा उल्लेख छ। नेपाल बास्केटबल सङ्घ नेवाको आयोजनामा लिनिङ बास्केटबल प्रतियोगिता सुरु हुने भएको छ। आगामी सोमबारदेखि 27 तारिकसम्म बौद्धस्थित डकमाण्डुमा 6 दिने प्रतियोगिता हुँदैछ।
काठमाडौँमा आइतबार पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी दिएको हो। प्रतियोगितामा कुल 12 टोलीको सहभागिता हुने भएको छ। हिमालयन जावा राष्ट्रिय बास्केटबल लिग HNBL को आगामी संस्करणका लागि छनौट प्रतियोगिताका रूपमा आयोजना हुन लागेको आयोजकले जनाएको छ। छनौटमा सेमिफाइनल पुग्ने 4वटा टोलीले राष्ट्रिय लिगमा स्थान बनाउनेछन्। राष्ट्रिय लिगको मिति भने तय भइसकेको छैन। छनौट प्रतियोगितामा सहभागी टिमहरूलाई कुल 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताले नेपाली बास्केटबलको उत्कृष्ट प्रतिभा र उच्चस्तरीय प्रतिस्पर्धा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। बास्केटबल खेललाई व्यावसायिक बनाउन यस किसिमका प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास छ। प्रतियोगिताको प्रायोजक लिनिङले सदैव नेपाली बास्केटबलको विकास र प्रवर्धनमा सहयोग गर्ने विश्वास व्यक्त गरेको छ। ग्रासरुटदेखि व्यावसायिक तहसम्मको बाटो सुदृढ बनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरेको संघले जनाएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।